मेरो पार्टीको, म आफ्नो पार्टीलाई आफ्नै रोज्छु त, म मेरो पार्टीको अध्यक्षलाई मैले पार्टीकै अध्यक्षलाई रोज्छु त।
देश बनाउने व्यक्तिलाई रोज्नुहोस् न।
अब देशै बनाउनु भन्यो भने उहाँले यो
त्यो आफ्नै मान्छेले रोजेपछि त्यो झोले भइगयो नि। त्यहाँदेखि प्रभु शाह र हर्क साम्पाङलाई छान्दाखेरि कसलाई छान्नुहुन्छ,
अब मैले के भने मेरो पार्टीको होइन, यो बाहुनवादले अलिकति छोयो क्या, किनभने बाहुनवादहरू चाहिँ अलिकति ढाँट्छन्, यो देखिरहेछ
कसलाई रोज्नुहुन्छ? अब बाहुन होइन नि त बालेन त,
होइन। उसले छोयो भनेको न, अनि उसलाई छोयो क्या, त्यो शिक्षाले छोएछ धेरै क्या।
मधेसी मूलका व्यक्ति।
गरिबहरू कोही पनि बसेर बालेनले चाहिँ झापाबाट जित्यो भने बस्नै पाउँदैन। हिजो बालेनले महानगरको मेयर हुँदा त गरिब बस्न पाएको थिएन। गरिब 7 लाख गरिबहरू विदेश गए, पलायन भए बालेनको कारणले, व्यवसाय ठप्प भयो। बालेनको कारणले व्यवसायीहरू सबै ठप्प भएर 7 लाख विदेश गइसक्यो भने अनि बालेनले प्रधानमन्त्री भयो भने यो देश रहन्छ?
होइन।
यो चाहिँ जो बालेनको पक्षमा हिँडेर बालेनलाई भोट हाल्छु भन्ने व्यक्तिहरूले अब यो देश दुर्घटनामा जानेछ। यो देश दुर्घटनामा जानेको निम्ति, जोगाउनको निम्ति
यो तपाईँको भोट माग्ने तरिका चाहिँ स्वर्गको आश र नर्कको त्रास देखाएर भोट माग्ने तरिका अलिकति जनतालाई पचेन कि? सर हार्दिक स्वागत छ मूलवासी न्युजमा।
हजुरलाई धेरै धन्यवाद। आज मूलवासी न्युजमा हामीलाई यो समय दिनुभएकोमा।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छु।
चुनावी रस्साकसीमा हुनुहुन्छ।
अब चुनावी माहौल रसियाको सीमा नै अब अहिलेको हालमा यो चाहिँ कन्टेन्ट नै हो होइन। देशले र जनताले खोजेको र जनताहरूले एउटा लोकतन्त्रको अभ्यास गर्ने समय हो यो।
समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ आम जनता पार्टीबाट होइन?
हजुर,
अब समग्रमा देशैभरिबाट दलितको पहिलो नम्बरमा हुनुहुन्छ तपाईँ, पहिलो नम्बर समानुपातिकमा।
यो चाहिँ पहिलो नम्बरको समानुपातिकमा देशभरिबाट पनि भएको र अर्को नम्बरमा दलितबाट पनि पहिलो नम्बर परेको र यो खुसी व्यक्त पनि गर्न चाहन्छु र देशभरि भएका
चुनाव जितिन्छ?
अब चुनावको विषयभन्दा त हाम्रो त सरकार चलाउने पार्टी हामी भनेर हिँडिरहेछौँ। हामी सरकार चलाउँछौँ। हामी अहिलेको सरकार भनेको आम जनता पार्टीको सरकार हो र जनताको सरकार बनाउन हिँडेको व्यक्तिले हामी जनताको सरकार बनाउन हिँडेको, हामी व्यक्तिको सरकार होइन, यो कुनै एउटा पार्टीको सरकार बनाउने होइन, तर जनताको सरकार बनाउन हिँडेको व्यक्तिले
जनताको सरकार बन्नको लागि पहिला भोट आउनु पर्यो होला, जनताले भोट दिनु पर्यो होला।
अब जनताले भोट दिने के को कारणले भन्दाखेरि
किन भोट दिने भन्ने कुरा रह्यो कि आम जनता पार्टीलाई?
आम जनता पार्टीलाई भोट किन दिने र के को कारण भने तपाईँहरूलाई म प्रश्न गर्छु। आम जनसमुदायलाई के भन्न चाहन्छु भने एउटा आम जनता पार्टी भनेको यो भर्खर आएर दर्ता गरेको पार्टी हो,
3 वर्ष भयो।
3 वर्ष मात्रै बाटो। अब किन यहाँभन्दा अब तपाईँले यो पृष्ठभूमि चाहिँ के छ भने हामी चाहिँ
तर भोट चाहिँ किन दिने? मैले भने तपाईँलाई मसँग एउटा भोट छ, तर त्यो भोट माग्ने आधार चाहिँ तपाईँसँग के छ भन्नु खोजेँ मैले।
तपाईँलाई अर्को नम्बर सिधै मैले भन्दा पनि चाहिँ हामीले मौलापुर नगरपालिकामा जनतालाई एउटा शून्य करको सिस्टमको लागू गरेर हामीले दुईवटा कार्यकाल चलिसकेको एउटा अहिलेको पार्टी आम जनता पार्टी हो। अहिलेसम्मै तपाईँलाई मैले भन्ने र मूलवासी न्युज हेरेर हेर्ने आम जनसमुदायलाई पनि भने मैले के भन्न चाहन्छु भने अहिलेसम्म तपाईँलाई कुनै पार्टी सरकारमा जाँदाखेरि तपाईँलाई कुनै महानगरपालिका जित्यो, कोही वडा जित्यो, त्यो वडाले कोही सुविधा दिएको छ जनतालाई?
हो।
त्यो एउटा दिएको र जनतालाई सुविधा दिएको पार्टी भनेको अहिलेको दर्ता भएको पार्टी भनेको आम जनता पार्टी हो र त्यो पार्टीको चुनाव चिन्ह भनेको मोबाइल छाप हो। र अहिलेको 77 जिल्लामा हेरौँ भने हेर्नुहोस् है, कति पालिका छ, कति वडा छ, तिनीहरूले प्रमुख भए, वडा अध्यक्ष भए र जनतालाई दिने काम कसैले गरेन। यो भन्न चाहन्छु, जनतालाई दिने काम भनेको आम जनता पार्टीको अध्यक्षको श्रीमती रिना शाह त्यहाँको मेयर हुनुहुन्छ, मौलापुर नगरपालिकाको चाहिँ मेयर भएको कारणले उहाँले जनतालाई थोरै बत्ती पानीको कहर उहाँले निःशुल्क गरिदिनु भयो। त्यो मात्रै भन्दा 4 किलाको कर भयो, नागरिकताको कर भयो, त्यहाँ सबै करहरू छुट गरेर उहाँले एउटा अब कसो हुन्छ यसो गर्दा भन्दा नि उहाँले त्यो पुरा गर्नुभयो र जनतालाई खुसी पार्नुभयो। भर
तपाईँहरूको नीति एजेन्डा चाहिँ मैले हेरे अनुसार स्वास्थ्य, शिक्षा, बिजुली, पानी, करहरू निःशुल्क होइन?
निःशुल्क निःशुल्क।
यो देशको अर्थतन्त्रले धान्नु सक्छ जुन तपाईँहरूले सपना देख्नु भएको छ होइन? यसको विकल्प पनि होला नि त।
अब तपाईँलाई भन्नु होइन, तपाईँलाई अब यो भनौँ न,
विकल्प चाहिँ के देख्नु भएको छ? जनतासँग करै नलिने, बिजुली पानी फ्री गरिदिने, अनि तपाईँको आधार चाहिँ के छ त? अब देश चलाउनु त पर्यो, अर्थतन्त्र कसरी धान्ने त?
दुईटा कार्यकाल चाहिँ मौलापुर नगरपालिकामा चाहिँ धान्यो त, त्यही हो त प्रमाण हाम्रो। दुई कार्यकालै मौलापुर।
होइन, मौलापुरमा धान्यो, अरू शक्तिशाली राष्ट्रहरूमा पनि त्यो धानेको छ होइन, सम्पूर्ण करहरू जनताको छुट गरिदिएको छ। तर हाम्रो देश जस्तो गरिब देशले चाहिँ त्यो जुन करहरू छुट गरिदिने, बिजुली पानीहरूको करहरू छुट गरिदिने, यो अर्थतन्त्र धान्ने आधार चाहिँ के छ भन्नु खोजेँ मैले।
अब तपाईँलाई के भन्न चाहन्छु भने नेपाल सबैभन्दा तेस्रो नम्बरमा जलस्रोतको धनी देश। हाम्रो बत्ती मात्रै बेचे पनि हामीले जनतालाई सुविधा दिन सक्छौँ एउटा नम्बरमा। अर्को नम्बरमा हामीहरूसँग चाहिँ विभिन्न यहाँ रुबीहरू छ, विभिन्न चाहिँ यहाँ चाहिँ अत्याधुनिक चाहिँ हामीसँग चाहिँ यहाँ सामानहरू होइन, खनिज पदार्थहरू विभिन्न थोक छ।
खनिज पदार्थ भन्नु खोज्नु भयो।
यो मात्रैबाट पनि हाम्रो देशलाई समृद्धि बनाउन सक्ने एउटा नम्बरमा त्यहाँ छ भने अर्को नम्बरमा पर्यटकको एरिया हुने नेपाल देश भनेको गणेश भनौँ न, पोखराको त्यो माछापुच्छ्रे हिमाल विश्वले चिनेको पोखरा भनेपछि त्यहाँ हामीहरू हाम्रो नेपालीहरू, नेपाली नेताहरू होइन इमान्दार भइदियो भने नि हामीलाई त्यसबाट पनि हाम्रो देश समृद्धि हुनसक्छ।
कञ्चनजङ्घा।
अर्को आधारहरू भन्नु भन्यो भने तपाईँलाई हामीसँग विश्वले कतार देशमा पानी छैन, दुबईमा पानी छैन, साउदीमा पानी छैन, त्यो देशहरूमा हाम्रो पानीको बोतलहरू मिनरल वाटर पुऱ्याउन सक्यो भने पनि हामी त्यहीँबाट पनि हाम्रो देश समृद्धि हुनसक्छ र हामीले विकास गर्न सक्छौँ र जनतालाई सुविधा गर्न सक्छौँ।
हो हो।
र एकमात्र हो नेपाली नेता भन्नेहरूले भ्रष्टाचार गरेन भने जनताहरू सधैँ नै महत्त्वपूर्ण गरेर चाहिँ जनताले सुविधा पाउँछन् र नेपाल देशमै उनीहरूले रोजगारी पाउँछन्। नेपाल देशमै भएका गरिबी निमुखाहरू, सुकुम्बासीहरू होइन, सबै गरिब जनताहरूले चाहिँ के पाउँछन्, उनीहरूले जनताले अभिभावक भनेर उनीहरूलाई एउटा घाँस बाँस कपासको शिक्षा शिक्षाको चाहिँ ग्यारेन्टी सही गर्न सक्छ। यो कसले सक्छ भनेको अब एकमात्र पार्टी हो आम जनता पार्टी, अरू विकल्प छैन।
आम जनता पार्टी बहुमत आउँछ।
बहुमत आउँछ। अब
कति सिट आउला?
बहुमत भनेपछि तपाईँले हामीले चाहिँ बहुमतकै सरकार बनाउँछौँ भनेपछि तपाईँले कति सिटकै कुरा आएन नि। हामी बहुमत पुऱ्याएरै हामी सरकार चलाउँछौँ।
त्यही त, बहुमत पुग्नुलाई कति सिट आउनु पर्यो?
अब बहुमत पुर्याउनको निम्ति तपाईँलाई यहाँ जोडिए त पहिला त विभिन्न चाहिँ सङ्गठन गरेर विभिन्न चाहिँ गठबन्धन गरेर सरकार त चलाए। हामीले 145-40 सिट ल्याए त पुगिहाल्यो त।
145 सिट आउँछ आम जनता पार्टीको?
हामी 145-40 सिट ल्याउने भनेर चाहिँ हाम्रो दौडमा हामी दौडेका छौँ। जनताहरूले यता फर्क्यो भने मोबाइल, उता पनि मोबाइल, यता पनि मोबाइल, ओहो यो त अनि अहिलेको जेन्जीहरूको माग भनेकै मोबाइल हो भन्ने कुराहरू त पुरै जनमासमा पुगिसकेको कुरा त अनि तपाईँलाई यो त नआउने कुरै छैन नि।
तपाईँ आम सुकुम्बासी तथा अव्यवस्थित सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अब सुकुम्बासी जुन समस्या त अब जिउको तिउ छ होइन, अब बालेनले एकचोटि जुन समस्याको समाधान गर्नु पनि खोजे, त्यो भएन। अब अहिले आम जनता पार्टीले बहुमत को सिट ल्याउँछ, बहुमतको सिट ल्याएर हामी सरकार बनाउँछौँ भन्दै गर्दा उता बालेन शाह प्रधानमन्त्री हुनु खोजिरहेछ नि फेरि। यो कुरा कतिको हेक्का छ तपाईँलाई?
अब बालेन शाह चाहिँ फेसबुकको प्रधानमन्त्री बनेको हो है। फेसबुकमा प्रधानमन्त्री बन्दाखेरि अब त्यो लासले हो कि श्रमले हो, त्यो मानिस पढेको व्यक्ति हो कि अब नपढेको भन्न चाहन्छु म। पढेको व्यक्तिले चाहिँ फेसबुकमा चाहिँ प्रधानमन्त्रीले मलाई देऊ भनेर त्यो हल्ला फिजाउने नि त्यो नैतिक गुमाएको व्यक्ति हो।
होइन, उहाँको मुखबाट कोही आजसम्म सुनिएको छैन मलाई प्रधानमन्त्री बनाऊ भनेर।
होइन, अनि उहाँले त्यो बनाऊ भनेर उहाँले नभनेको भए त्यो हस्तक्षेप चाहिँ बाहिर चाहिँ सामाजिक सञ्जालमा बालेनलाई प्रधानमन्त्री देऊ रासपाले भन्ने हल्ला त किन आयो त? यो भन्न चाहन्छु। फेरि उहाँले त्यहाँ हस्तक्षेप नगरेको भए, उहाँले त्यहाँ सही नगरेको भए यो हल्ला त बाहिर आउँथेन त। हल्ला आउने कारण चाहिँ जब उहाँले सही गरिसकियो,
त्यही भएर अब बालेनले चाहिँ देश चलाउने, प्रधानमन्त्री बालेन बन्ने, रासपाको सरकार बन्दैछ भन्दाखेरि अब सुकुम्बासी समस्या पहिला जुन बालेन मेयर हुँदाखेरि सुकुम्बासी समस्यालाई धेरै चाहिँ उहाँले चाहिँ राम्रो नजिकबाट हेरेर चाहिँ समस्यालाई समाधान गर्न खोजेका थिए, होइन र?
हजुरले राम्रोसँग हेरेर चाहिँ डोजर ल्याएर चाहिँ सुकुम्बासीको समस्याको समाधान गर्न लागेको थियो, यही भन्नु खोज्नुभयो हो?
होइन, अब समस्याको समाधान भनेको त डोजर पनि आउनु पर्यो होला नि त, होइन?
समस्याको
अव्यवस्थित भइसकेपछि त त्यसलाई व्यवस्थापन पनि गर्नु पर्यो होला।
एउटा मानिस बिरामी हुन्छ, पहिला त्यो मानिसलाई बिरामी भइसकेपछि हस्पिटलमा लगेर चाहिँ त्यो बिमारीको उपचार गर्छ कि त्यो मानिसलाई चाहिँ लगेर खोलामा फाल्छ?
सुकुम्बासीलाई खोलाकोमा फ्याँकेको अवस्था थियो र बालेन शाहले?
डोजर लगाएर मानिसलाई हार्ट एट्याक हुने समयको हार्ट एट्याक भएर मानिस मरेको छ बालेनको कारणले। थापाथली बस्तीमा, थापाथलीको सुकुम्बासी बस्तीमा बालेनको कारणले त्यहाँ एउटा बिक्कामा एउटा हार्ट एट्याक भएर त्यो मानिस मृत्यु भएको छ बालेनको कारणले।
तर सुकुम्बासीहरू बालेनलाई भोट दिने भनिरहेको छ।
अब कहाँको सुकुम्बासी हो, कताको सुकुम्बासी हो, तर काठमाडौँको भित्र भएको सुकुम्बासीहरूले चाहिँ अवश्य बसोबासहरूले चाहिँ ऊ व्यक्तिलाई भोट हाल्दैन।
घन्टीलाई भोट हाल्दैन।
गरिब मारा, गरिब यति भन्न चाहन्छु,
यो निराधार
60 लाख सुकुम्बासीहरू अवस्थित बसोबासहरूले यो ध्यान दिनुपर्छ। बालेनलाई भोट हालेर तपाईँहरूले प्रधानमन्त्री बनाउनु भयो भने नि तपाईँहरूको बास नेपालमा हुँदैन।
निराधार आरोप लगाउनु मिलेन नि त, होइन?
के
उहाँले देश चाहिँ नि काठमाडौँ बनाएका छन्, सफा खोला, यहाँका खोला नालाहरू सफा गरेका छन्, सहरलाई एकदमै सफा गरेका छन्, फोहोर व्यवस्थापन गरेको छ, होइन? पानी खुवाएको छ। अनि यहाँभन्दा राम्रो काम के खोज्ने?
अनि फोहोर चाहिँ के बनाउँछु भनेको थियो बालेनले?
मल बनाउँछु, कम्पोस्ट मल बनाएर सब्जी खेती गर्ने भन्ने कुरा गरेका थिए।
खोइ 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 कहाँ बनायो, कहाँ बनायो? बनाएको छ। बनाउने मुखले त जे पनि भनिन्छ। बाँदरले त लङ्का पनि लङ्काबाट पनि के के जलाउँछ भन्थ्यो नि, बाँदरले लङ्कै जलाइदियो भनेर भन्थ्यो नि। के बालेन त्यस्तै हो त? सिंहदरबार जलायो, संसद भवन जलायो,
बालेनले चलाएको हो
अनि जेन्जी युवाहरूलाई त्यो
त्यो त जेन्जी आन्दोलनमा होइन जलेको कुरा हो नि त।
उचाउने को? जेन्जी आन्दोलनमा जलेको त्यो चाहिँ अहिलेको सरकार कसले बनायो त फेरि? बालेनले बनाएको सरकार हो नि।
त्यो बालेनको सरकार होइन, जेन्जीको सरकार हो नि त, होइन?
कसको सरकार? कहाँ तपाईँलाई
जेन्जीहरूको नेतृत्वमा बनेको सरकार, जसको नेतृत्व सुशीला कार्कीले गर्दैछिन्।
बालेनले जेन्जीलाई बालेनले उचालेर 76 जना जेन्जीलाई मर्ने बाध्य बनायो बालेन।
बालेनले।
त्यो मात्रै नभएर सिंहदरबार जलाउने, सांसद भवन जलाउने र अर्को नम्बरमा सुकुम्बासी र अवस्थित बसोबासहरूलाई उठीबास गर्ने, त्यो मात्रै नभएर यो फुटपाथमा बस्ने गरिबहरू निमुखाहरूलाई लहर्ने र त्यो तराईवासी भएका तराईका चाहिँ हाम्रा भाइहरूलाई साइकलमा त्यो भनौँ न फालफुल बोकेर हिँड्नेहरूलाई फालफुल घोप्ट्याउने को कालबहादुर हो? कालबहादुर होइन नि। बरु कालबहादुर त विगतै सुकुम्बासीहरूको निम्ति, अवस्थीहरूको बस्तीको निम्ति, ती ठेलागाडाहरूको निम्ति, मजदुरहरूको निम्ति, किसानहरूको निम्ति, दलितहरूको निम्ति म लड्दै आएको एउटा योद्धा हो क्या। कि अहिलेसम्म राजनीतिको विषयमा बालेनले केही जानेको छ? राजनीति भनेको के हो? सिधै दोदर लाउने हो।
त्यस्तो हो भने बालेनलाई त अहिले विश्वले हेरिरहेको छ, देशमा प्रधानमन्त्री बालेनै हुनुपर्छ भनेको छ होइन। बालेनको पर्फर्मेन्स पनि एकदमै यतिखेर राम्रो छ। झापा 5बाट बालेनले जित्छ कि जित्दैन जस्तो लाग्छ?
झापामा बालेनले जित्यो भने नि यो नेपाल देशमा गरिबै बस्दैनौँ। ल, गरिबहरू कोही पनि बस्दैन। बालेनले चाहिँ झापाबाट जित्यो भने बस्नै पाउँदैन। हिजो बालेनले महानगरको मेयर हुँदा त गरिब बस्न पाएको थिएन। गरिब 7 लाख गरिबहरू विदेश गए, पलायन भए बालेनको कारणले, व्यवसाय ठप्प भयो। बालेनको कारणले व्यवसायीहरू सबै ठप्प भएर 7 लाख विदेश गइसक्यो भने अनि बालेनले प्रधानमन्त्री भयो भने यो देश रहन्छ?
होइन।
यो चाहिँ जो बालेनको पक्षमा हिँडेर बालेनलाई भोट हाल्छु भन्ने व्यक्तिहरूले अब यो देश दुर्घटनामा जानेछ। यो देश दुर्घटनामा जानेको निम्ति, जोगाउनको निम्ति आम जनता पार्टीलाई मात्रै भोट हाल्नुहोस् मोबाइल चिन्हमा। तपाईँले यो भन्न चाहन्छु, बालेनलाई कतै तपाईँले भोट हालेर जिताउनु, बालेनको टिमलाई भोट हालेर जिताउनु र यसरी कति कति सरकारी पीडितहरूले न्याय पाएको छैनन्, उनीहरूले पैसा फिर्ता पाएको छैनन्। पुँजीपातहरूले यो सामन्तले जन्माएको रासपालाई, सामन्तले जन्माएको रासपा हो यो, के गरिबले जन्माएको रासपा हो यो? सामन्तले जन्माएको रासपालाई अनि गरिबको संरक्षण गर्छ भनेर गरिबले भोट हाल्न पर्ने हो र? गरिबको संरक्षण उसले गर्दैन अनि गरिबलाई लहर्छ, गरिबलाई भगाउँछ। अनि यो देशमा नेपाल देशको नागरिक यो देशमा बस्न नपाउने भएपछि अनि बालेनलाई भोट हाल्ने कुन नैतिकले हाल्छन्?
बालेनको सिद्धान्त एकदमै राम्रो छ कि विदेशमा रहेको नेपालीहरूलाई नेपालमै झिकाउने, रोजगार दिने होइन, धेरै राम्रो राम्रो उहाँको विचार, सिद्धान्त, नीति यतिखेर आइरहेको सामाजिक सञ्जालमा।
वाह वाह, ठिक छ। विचार र सिद्धान्त नीति भन्ने सुन्नु न, तपाईँले बौसीघाटमा बालेनले महानगरको मेयर हुँदाखेरि भोट माग्न गएको कथा तपाईँलाई सुनिदिन्छु। गरिबको कोही छैन चमेली भनेर गीत गाउँदै, र्याप गीत गाउँदै भोट माग्यो। जितेको केही वर्षभित्र त्यही थापाथली बस्तीमा डोजर लिएर जाने व्यक्ति त कालबहादुर हो त, त्यही बालेन हो। अनि उसको कुरामा विश्वास गरेर आम जनसमूहले भोट हाल्छन् भने फेरि आफ्नै खुट्टामा उनीहरूले बन्चरो हान्ने कि हानेनन्? कथा छ,
होइन, कुरा यस्तो पनि छ, जुन अव्यवस्थित व्यवस्थित सुकुम्बासीहरूलाई व्यवस्थापन त गर्नै पर्छ, जुन जुन सरकार आए पनि गर्नुपर्छ कि पर्दैन?
गर्नुपर्छ।
गर्नुपर्छ। तपाईँकै सरकार आए पनि व्यवस्थापन त गर्नु पर्यो। अब व्यवस्थापन गर्दाखेरि उहाँलाई आरोप, निराधार मलाई आरोप लगाए, त्यतिखेर डोजर देखियो, तर मैले व्यवस्थापन गर्नु खोजेको हो, त्यहाँको सुकुम्बासीहरूलाई अझ राम्रो बनाउनु खोजेको हो, त्यहाँको टहराहरू घरहरूलाई मैले राम्रो बनाउनु खोजिरहेका थिएँ भनेर उहाँले अभिव्यक्ति दिइसक्नुभयो।
अब मैले तपाईँलाई एउटा कथा के भन्न चाहन्छु भने, एउटा जङ्गलमा एउटा गुन्डा चाहिँ खुकुरी लिएर चाहिँ त्यहाँ एकजना मानिसलाई आक्रमण गर्न जान्छ, आक्रमण गरेर मार्नै जान्छ। गइसकेपछि उसलाई पुलिसले गाउँलेले सोद्धाखेरि उसले के भन्छ भने त्यो गुन्डाले, म त सुरक्षा गर्न गएको थिएँ, मलाई आरोप मात्रै लगा हो भन्ने कुराहरू, यस्तो कथाहरू पनि मैले सुनेको छु क्या। भनेपछि एउटा गुन्डाको हिसाबमा शैलीमा थापाथली बस्तीमा दोदर लाउने, दोदर बोकेर जाने सयौँजना ती गुन्डाहरू बोकेर जाने के कालबहादुर टिका के नगर प्रहरी यो के नगर प्रहरीको दायित्व भनेको नेपाली नागरिकलाई संरक्षण गर्न पर्ने दायित्व होइन र?
नगर प्रहरीलाई तपाईँले गुन्डा भन्नुभएको?
नेपाल सरकारले उसलाई तलब, नेपाली सरकारबाट उसले तलब खान्छ भने उसको दायित्व भनेको नेपाल सरकारले नेपाली जनतालाई मानव मौलिक हकको अन्तर्गतमा संरक्षण गर्नुपर्छ।
तर गुन्डा भन्नु त पाइएन नि त, होइन र?
गुन्डाकै शैलीमा चाहिँ कति मानिसहरूलाई जेल हाल्यो, कति मानिसलाई पिट्यो, कति मानिसलाई भाटा हान्यो, कति मानिसलाई लहट्यो, कति मानिसको घरबार बिनायो, कति मानिसहरू रोए। के त्यो इमान्दार मान्छे पुलिसले त्यसो गर्छ? अदालत छैन, सर्वोच्च अदालत छैन, उच्च अदालत छैन, उसले न्याय गर्ने ठाउँ, न्याय पाउने ठाउँ जाऊ न, त्यहाँबाट जान सकिन्न कि कानुन आफ्नै हात लिएर चाहिँ, कानुन चाहिँ आफ्नै हातमा लिएर
भनेपछि बालेन मेयर हुँदाखेरि सुकुम्बासी बस्तीको लागि बचाउनको लागि तपाईँ जुझ्नुभयो, बालेनसँग भिड्नुभयो,
बालेनसँग भेट्ने मात्रै होइन, हामी त मक्कबुलाई भयो हाम्रो त।
मुकाबिलै गर्नुभयो।
लडलड भयो। हामी
थापाथलीमा पुरै भिडन्त भएको थियो होइन,
थापाथलीमा भिडन्त भयो, तिनको गैरीगाममा भिडन्त भयो, गैरीगाम यो बस्तीमै भिडन्त भयो।
कोटेश्वरमा।
कोटो हामी त जहाँ आउँछ तिनी हामी भिडन्त भिडेको व्यक्ति हौँ। हामी कसैको लागि यो होइन, गरिबलाई बचाउनको निम्ति भिडेको हो,
विकासको लागि होइन।
गरिबलाई बचाउनको निम्ति, निमुखालाई बचाउनको निम्ति, भूमिहीन सुकुम्बासीहरूलाई बचाउनको निम्ति, अवस्थित बसोबासहरूलाई बचाउनको निम्ति, विकासको निम्ति। विकासको कुरा गर्नुभयो नि तपाईँले, जहाँ मानव जाति हुन्छ त्यहाँ विकास हुन्छ। मानव जाति नै नभएको ठाउँमा विकास गर्छु भनेर त्यो देश सुन्दर बन्छ।
सुकुम्बासीलाई कसरी व्यवस्थापन गर्ने त? तपाईँको भिजन के छ? तपाईँको पार्टीको नीति के छ? एजेन्डा के छ?
अब मैले मेरो पार्टी,
बालेनले गर्नु खोजेको कुरा तपाईँलाई चित्त बुझेन, तपाईँको पार्टीलाई पनि चित्त बुझेन। अब तपाईँको भिजन के छ?
हामीले देशभरिको सुकुम्बासीहरूलाई बिन्ती छ, म के भन्न चाहन्छु भने
बालेनले भोट नदियो।
बालेनलाई भोट नदिनुहोस् है। देशभरिको अब आम सुकुम्बासी तथा अव्यवस्थित बसोबासहरूलाई म भन्न चाहन्छु, बालेनलाई तपाईँले भोट नदिनुहोस्।
भिजन बताउनुहोस् न, भिजन बताउनुहोस्। तपाईँको राम्रो भिजन छ भने तपाईँले भोट दिने हो जनताले।
म के भन्छु, अब मेरो भिजन र मेरो दर्शन भनेको म सधैँभरि सुकुम्बासीको अव्यवस्थित बसोबास सँगै भएर त्यसको अध्यक्ष भएर लडिरहेको व्यक्ति तपाईँलाई भन्नै पर्दैन त्यो मेरो भिजनको विषयमा त। अर्को नम्बरमा मैले भिजन भनेको जहाँ बसेको छ तिनीहरूलाई ती बसोबास दिने, ती महल बनाउने, ती।
त्यो त खोला आउँछ त्यहाँ होइन, खोलाको समस्या छ, खोलाको किनारामा घरहरू छ, खोलाले बगाएर लग्यो भने त्यसको जिम्मेवारी कसले लिने?
अब
फेरि राज्यले लिने?
तपाईँलाई यो भन्न चाहन्छु,
दूरदर्शिता अलिकति कम भएको हो कि?
अब यो सुन्नुहोस् है, खोलाले बगाउँछ, गरिबहरू बस्ने कहाँ,
त्यसैको लागि त व्यवस्था चाहियो, त्यसैको लागि व्यवस्था चाहियो नि त।
गरिबहरू बस्ने कहाँ सर, गरिबहरू बस्ने भनेको सुन्नुहोस् है, सुन्नु,
तपाईँले भन्नुभयो बिल्डिङ, सुनको बिल्डिङै बनाएर खोलाको डिलमा राख्यो भने त्यो एक दिन त बगाएर लान्छ।
अब मैले त्यसको परियोजना त छ, तर गरिबहरू बसेको कहाँ छन् अहिलेसम्म भनेको वन जङ्गलमा खोलाको छेउमा।
यो कुरा त सत्य हो नि।
गरिब किन भए त्यसको बारेमा मैले बताउँला, तर खोलाको छेउमा अहिलेको विकास निर्माणकै कुरा गर्दाखेरि तपाईँले भन्दाखेरि त्यहाँ विभिन्न चाहिँ तटबान्धहरू बाँध्न सकिन्छ, वाल लगाउन, वाल बनाउन सक्छौँ होइन।
तटबन्धनहरू।
त्यस्तै थाइल्यान्डमा यसरी हामीले थाइल्यान्डमा पनि त्यहाँ खोलाको छेउमै त्यहाँ मानिसहरूलाई बस्ती बनाएर घर बनाएर दिएको छ होइन, सिङ्गापुरमा बनाएर दिएको छ होइन। विभिन्न चाहिँ अब अन्तर्राष्ट्रिय हेर्नु, दुबईतिर कतार हेर्नु, त्यो खोलाकै छेउमा त त्यत्रो बिल्डिङ बनाएको छ त, 10-10 तलाको बिल्डिङ बनाएको छ त खोला छेउमा।
खोलाको छेउमा होइन, समुद्रको बिचमै बनाएको छ नि।
समुद्र यो त सानो यत्रो हो भनेपछि के असम्भव छ र? किनभने हामीहरू गरिब देखेपछि यी कोही व्यक्तिहरू चाहिँ गरिब देखेपछि चाहिँ यो नाकै थुनेर हिँड्ने भएको कारणले
होइन, अर्थतन्त्रले पनि धान्नु सक्नु पर्यो नि देशको।
तपाईँले अर्थतन्त्रको विषय भनेको त अघि नै हामीले इमान्दार नेता नभएको र भ्रष्टाचारी भएको कारणले
यो तपाईँको भोट माग्ने तरिका चाहिँ स्वर्गको आश र नर्कको त्रास देखाएर भोट माग्ने तरिका अलिकति जनतालाई पचेन कि?
हामीले आश होइन, हामीले त अब स्पष्ट रूपमा लड्दै आएको व्यक्ति, हामी भिड्दै आएको व्यक्ति, हामी यहाँ यसरी बस्न सक्छौँ, यहाँ यसरी बनाएर दिन सक्छौँ भन्दाखेरि हामीले मङ्गलापुर नगरपालिकामा 300 घर दलितको घर बनाइदिएको छ नि त। हामीले मङ्गलापुर नगरपालिकामै 300 घर त दलितको घर बनाएर त 3 कोठाको एउटा अनि टोइलेट एउटा किचन बनाइदिएको छ त, एक ढलानको घर बिचमा होइन पिच बाटो बनाइदिएको छौँ त।
हो।
अनि कहाँको हामी स्वर्गको कुरा भनेको छौँ नि, यो पृथ्वीको कुरा हो। हामीले पृथ्वीको गर्न सक्छौँ, हामीले यो देशलाई समृद्धि बनाउन सक्छौँ। गरिब निमुखाहरूलाई हामीले निःशुल्क पढाएर चाहिँ उसको भविष्यमा चाहिँ यहाँ डाक्टर पढाउने ती गरिबको छोराहरूलाई सरकारबाटै व्यवस्थापन गरेर डाक्टर पढाउन सक्नेको योजना मेरो छ। गरिबको छोराछोरीहरूलाई डाक्टर पढाउनको निम्ति मैले यो प्रतिबद्ध देशभरिकै गरिबहरूलाई का छोराछोरीहरूलाई डाक्टर पढ्नलाई सरकारबाट व्यवस्था गर्छु म, उनीहरूलाई पढाउनु छु।
निःशुल्क।
किन भन्दा पढाउन सकिन्छ, किनभने हामी भ्रष्टाचार गर्दैनौँ, हामी आत्म एउटा अधिकार सहित सम्मानले हामी बाँच्न सक्छौँ। र
एउटा कुरा के आएको छ भने नि, सुकुम्बासीको कुरा गर्दाखेरि होइन, अब गरिबको जनता डाक्टरसम्म पढाउने हाम्रो क्षमता खुबी छ भन्नुभयो। एउटा कुरा के आएको छ भने सुकुम्बासी बालेनले आफैले भनेछ, कति सुकुम्बासी नक्कली पनि छ, कति सुकुम्बासी रहरले पनि सुकुम्बासी बनाएको छ, कति सुकुम्बासी चाहिँ समस्याले सुकुम्बासी बनाएका छन्, त्यो कुरा पहिला पत्ता लगाउनु पर्यो भन्ने कुरा गरेको छ।
हो, अब तपाईँलाई त्यो कुरामा मैले के भन्न चाहन्छु, राष्ट्र अब पढ्नुहोस् है, अब ल ठिक छ, रहरले सुकुम्बासी बने, अब त्यो विषय कसैको रोजगारीले सुकुम्बासी बने, कसैको छोराछोरी पढाउनुको निम्ति सुकुम्बासी बने, होइन?
रहरले पनि सुकुम्बासी बन्दो रहेछ।
तर पढ्नुहोस्
यो कुरा तपाईँ होइन, एकछिन, तपाईँ त अध्यक्ष हो होइन, आम सुकुम्बासी तथा अव्यवस्थित सङ्घको तपाईँ त अध्यक्ष हो, यो कुरालाई छुट्याउनु भएको छ कि छैन?
हजुर हजुर, अब मैले तपाईँलाई त्यो भन्न चाहन्छु, अहिले पनि बालेनले यो भिडियो हेरिरहेछ भने तपाईँ बालेनज्यू, तपाईँले महानगरको प्रमुख हुँदाखेरि राष्ट्रिय भूमि समस्या समाधान आयोगमा उहाँले सम्झौता गरेको हो कि होइन? त्यो छानबिन गर्नको निम्ति, डाटा उठाउनको निम्ति त्यो फर्म हेरेर चाहिँ सुकुम्बासी अव्यवस्थित के हो भनेर चाहिँ उहाँले त्यो एउटा सम्झौता पत्र गरेको पत्र पनि उहाँले चाहिँ त्यसलाई नमानेको कारण पनि हामीले थाहा छ नि त। अनि उहाँ चाहिँ त्यसलाई कार्यान्वयन गर्नको निम्ति उहाँ चाहिँ त राष्ट्रिय भूमि समस्या समाधान आयोगकै अध्यक्षहरूसँग उनी सम्झौता गर्ने, डाटा सञ्चालन गर्नको निम्ति, पछि उनीले उसलाई अस्वीकार गरेर चाहिँ अदालतको कानुन पनि नमान्ने त बालेन त हो नि। अनि ढाँट्ने पनि मानिसको सीमा हुन्छ क्या, नैतिक भने त परे के को लागि परेको यो के यो म त यो अलिकति फेरि मैले घुम्दा नि यो बाहुनवादले अलिकति छोयो क्या, किनभने बाहुनवादहरू चाहिँ अलिकति ढाँट्छन्, यो देखिरहेछ
ऊ बाहुन होइन नि त बालेन त,
होइन। उसले छोयो भनेको न, अनि उसलाई छोयो क्या, त्यो शिक्षाले छोएछ धेरै क्या, ढाँट्ने सिद्ध।
मधेसी मूलका व्यक्ति।
अनि त्यो गरिबलाई त देख्दै नहुने, गरिबलाई लहटिहाल्ने चाहिँ त्यो सामन्तीहरूको चाहिँ शिक्षा हो क्या। सामन्तीहरू चाहिँ यस्तो हुन्छ कि सामन्ती दलालहरूले चाहिँ के गर्छ भने गरिबलाई देख्नै नहुने, गरिबलाई लहटिहाल्ने, गरिबको सम्पत्ति पायो भने थोरै तिनीहरूमा चाहिँ अब धितो राखेर चाहिँ खाइहाल्ने, त्यो सिद्धान्तको चाहिँ बालेनको भिजन देखियो,
त्यो नीतिको बालेन छ भन्नु खोज्नु भयो तपाईँ।
त्यो नीतिको बालेन देखिएछ।
तर अब प्रधानमन्त्री बन्दैछ।
यो स्वीकार हुँदैन। तपाईँले यो देश दुर्घटनामा जान्छ बालेनलाई प्रधानमन्त्री बनायो भने, तर हामी चाहिँ बनाउनु वाला छैन। हामी चाहिँ प्रभु शाहलाई, आम जनता पार्टीको अध्यक्ष प्रभु शाहलाई चाहिँ हामीले प्रधानमन्त्री बनाउनको निम्ति हामीले अघि नै हामीले ऋषि धमलाले पनि भनिसक्नु भएको छ यो है, ऋषि धमलाज्यूले
ऋषि धमलाले बने भनेर प्रधानमन्त्री बन्ने हो र प्रभु शाह?
र उहाँले चुनावै जितेर आउनुहुन्छ,
जनताले बनाउनु पर्दो होला नि त।
अनि चुनाव जितेर आउनुहुन्छ, अनि हाम्रो संसदीय दलको नेतै उहाँ हुनुहुन्छ त, अनि को बन्छ त? हाम्रो संसदीय दलको नेता अहिलेको 2072 को संविधानले के भन्छ त, संसदीय दलको नेता मात्रै प्रधानमन्त्री बन्नु पाउँछ
यता हर्क साम्पाङ पनि प्रधानमन्त्री बन्छु भनेर अगाडि बढ्नु भएको छ पूर्वमा।
होइन? धन्यवाद छ। होइन त मैले त्यो भनेर यो देशमा इमान्दारहरू चाहिँ बन्नुपर्छ, इमान्दारी नेताहरू चाहिँ प्रधानमन्त्री बन्नुहोस्, गरिबको निम्ति लड्ने होइन, निमुखाको निम्ति लड्ने, सुकुम्बासीको निम्ति लड्ने र त्यो नेता चाहिँ प्रधानमन्त्री बन्नुपर्छ।
प्रभु शाह र चाहिँ प्रभु शाह र हर्क साम्पाङलाई छान्दाखेरि कसलाई छान्नुहुन्छ,
अब मैले के भने मेरो पार्टीको होइन, मेरो पार्टीको म आफ्नो पार्टीलाई आफ्नै रोज्छु त, म मेरो पार्टीको अध्यक्षलाई मैले पार्टीकै अध्यक्षलाई रोज्छु त
कसलाई रोज्नुहुन्छ? होइन, पार्टीलाई भन्दा पनि विचारलाई रोज्नुहोस्, भिजनलाई रोज्नुहोस्, सिद्धान्तलाई रोज्नुहोस्, देश बनाउने व्यक्तिलाई रोज्नुहोस् न।
होइन। विचार पनि ठिक छ होइन, सिद्धान्त प्रभु शाहले दलितको अब देशै बनाउनु भन्यो भने उहाँले यो
त्यो आफ्नै मान्छेले रोजेपछि त्यो झोले भइगयो नि।
अहिले झोलले भन्नुको कारण के भने नि, मैले प्रभु शाहको भिजन चाहिँ किन राम्रो के छ भन्ने कुरो चाहिँ उहाँले जहिले पनि कवारीको पक्षमा लडेर आन्दोलन लडिदिनु भयो, सुकुम्बासीको पक्षमा लडेर चाहिँ उहाँले आन्दोलन गर्नुभयो, अर्को कर्मचारीको विषयमा संसद भवनमा उहाँ लड्नुभयो होइन। अर्को चाहिँ के छ भने सर्वहारा किस भनौँ यो मोल खाद्यान्नको विषय मधेसको निम्ति होइन, मधेसको जनताको निम्ति मोल पाएन तपाईँले भनेर त्यहाँ लड्नुभयो। अनि यो ड्राइभरहरू सानसानो यो मजदुरहरू ड्राइभर हुन्छ नि, तिनीहरूलाई चाहिँ भत्ता पेन्सन नदिने भनेर त्यसको बारेमा लड्नुभयो। अनि सुकुम्बासीको भोट चल्ने, अनि सुकुम्बासीको कर चल्ने, अनि पानी चाहिँ नचल्ने भनेर चाहिँ उहाँले संसद भवनबाट चाहिँ उहाँले आफ्नो आवाजहरू होइन, जनताको आवाजहरू उठाउनु भयो क्या। उहाँ जस्तो एउटा सर्वहाराको नेता प्रभु शाहलाई हामीले नस्वीकार्नु भने फेरि हामी जस्तो हाम्रो नैतिकता कहाँ हुन्छ, हाम्रो इमान्दारी कहाँ हुन्छ? त्यस कारणले हामीले प्रभु शाहलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने हाम्रो अभ्यास हो, हाम्रो अभियान हो। हामी लड्दै जान्छौँ र प्रभु शाहलाई प्रधानमन्त्री बनाउनुको निम्ति हामीले हाम्रो संसदीय दलका नेता उहाँ हुनुहुन्छ, हाम्रो पूर्व आग्रह हुनुहुन्छ, जनयुद्धको एउटा कमान्डर हुनुहुन्छ उहाँ, जनताको निम्ति।
अघि सहकारीको कुरा ठ्याक्कै अलिकति उठेको थियो, त्यसलाई बिट मारौँ। जुन रवि लामिछानेले अस्ति एउटा अभिव्यक्ति दिनुभएको छ कि म अर्थात् घन्टी अर्थात् रासपाको सरकार बन्यो भने एक महिनाभित्रमा सहकारी समस्या हल गरिदिन्छौँ, जति पैसा फसेको छ सबै पैसा फिर्ता दिन्छौँ भन्नुभएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब गुणगान त धेरै गाउन नपर्ने नै हो है। रविको धेरै गुणगान गायो भने उही हाइलाइट हुन्छ,
रविलाई त भगवान् मानिसकेका छन् अहिले जनताले।
होइन, उही हाइलाइट हुन्छ होइन। अब हाइलाइट बनाउनु त मैले खोजेको होइन, तर उहाँले योभन्दा पहिला सरकार उहाँले चितवनको चुनाव नजित्दै के भएको थियो भन्ने कुरा विषय उहाँले एकजना विदेशमा जानेहरूलाई के भन्नुभएको थियो भने सरकारमा जान साथै म विदेशबाट सबैलाई निकाल्छु र अनि नेपालमा रोजगारी दिन्छु भन्नुभएको थियो। यो प्रश्नहरूमा तपाईँले सामाजिक जनसञ्जालमा हेऱ्यो भने यो भिडियो भेटाउनुहुन्छ। अनि उहाँ सरकारमा गइसकेपछि उहाँले फेरि के यस्तो अभिव्यक्ति दिनु भने नि, आफै आउने लु नि टिकट काटेर। अब यो कुरालाई कतिको तुलना, अब त्यो न्यायाधीशले भए त तल तराउजीबाट तल माथि हुन्थ्यो, अब यो बराबर भयो कि भएन? उहाँ सरकारमा गइसकेपछि त विदेशमा भएका हाम्रो दाजुभाइलाई आफैले आफै टिकट काटेर सुई सुई आए भइहाल्यो नि।
कसले रोकेको छ र?
कसले रोकेछ भने त रविले भनेको त हो। अनि अर्को नम्बरमा तपाईँलाई एउटा नम्बरमा दिन्छु, चितवनमा एउटा भोट माग्दाखेरि जाँदै क्रममा एउटा चेपाङ बस्तीमा गएर उहाँले के भन्नुभएको छ भने, फेरि त्यो चेपाङ बस्ती चाहिँ भनेको चाहिँ त्यो एउटा धार्मिक समुदाय रहेछ, समुदाय हो देखिन्छ। र उहाँले तपाईँ जुन धर्म मान्नुहोस्, मलाई केही छैन, म तपाईँहरूको पनि हो, म होइन हिन्दूको पनि हो, म सबैको हो भनेर चाहिँ उहाँले त्यहाँहरूसँग जनतासँग भोट माग्नुभयो। अनि उहाँले चाहिँ उहाँहरू चाहिँ ठिक छ, त्यो चेपाङ बस्तीमा भएको चाहिँ अलिकति इसाई समुदाय रहेछन् होइन। अनि उहाँ गृहमन्त्री भइसकेपछि उहाँले के गर्नुभयो भने सिधा धर्म परिवर्तन गर्नेलाई कारबाही भनेर चिठी 77 जिल्लामा पठाउनु भयो। अब कुरो कहाँ बाजियो देख्नेले न्याय नै गर्ने हो भने दुइटै झुट्टा कुरा हो नि। यो झुटका खेती गर्नेहरू यो देश बनाउन सक्दैनन्, झुटका खेती हो।
रवि झुटका खेती गर्छन्, तर देशमा रविकै हाई हाई छ।
अब तपाईँ सहकारीकै कुरा गर्नुभयो है, मैले सामाजिक सञ्जालमा देखेको कुरामा के छ भने अमेरिकामा पनि सहकारी एउटा संस्थाहरू थियो रहेछ भन्ने कुराहरूमा सामाजिक सञ्जालमा देख्छौँ नि, त्यहाँ पनि संस्थाहरूमा भएको पैसाहरूलाई दुरुपयोग गरेर खाइसकेपछि उहाँलाई पनि त्यहाँ मुद्दा मामलो लागेछ सरकारबाट। अनि दुई तिन ठाउँमा उहाँ हारिसकेको बेला चाहिँ उहाँ बस्न नसक्ने भएर चाहिँ उहाँ हारेको कारणले नेपाल आएको देखिन्छ। नेपाल आइसके देखेपछि पनि फेरि उहाँको शिक्षा त के आयो भने नेपालमा भएका आम सहकारीहरूको चाहिँ एउटा भेष लगाएर होइन, एउटा छदमको भेष लगाएर सहकारीमा ठ्याक्कै भित्र पस्नुभएछ। पस्नेपछि सहकारीहरूको ती मकै पोलेर बस्ने आमाहरूको, कसैले चाहिँ अब वृद्ध भत्ताहरू ल्याएर चाहिँ जम्मा गरेर राखेको पैसाहरूको चाहिँ उहाँहरूको त्यो हो, उहाँले त्यहाँ दुरुपयोग गरेको उहाँकै नामहरू धेरै सामाजिक सञ्जालमा देखिन्छ। किनभने रोएर ती आमाहरू रोएको हामीले देखिन्छ भनेपछि अनि उहाँले
तर ती आमाहरूले नि रविलाई भोट हाल्दैछ नि फेरि अहिले।
त्यो अब आमाहरूले भोट
त्यस्तो हो भन्दा चितवनवासीहरूले रविलाई किन जिताउँथे?
होइन, दुईवटा कार्यकर्ता जितायौँ, हामीले गल्ती गऱ्यौँ, रविलाई जितायौँ, अब चाहिँ हामी जिताउँदैनौँ भनेर उहाँहरू चाहिँ अस्ति मैले मिडियामा पनि सामाजिक सञ्जालमा पनि देखिसकेको छु।
अहिले पनि जिताउने भन्दैछ, जित्दैन रविले,
चितवनबाट यसपालिको रविको कुनै पनि हालतमा जित हुँदैन।
मोबाइलले जित्छ त्यहाँ पनि।
त्यहाँ मोबाइल या अरू म त्यो मैले झुटको खेती गर्न गर्दिनँ, तर पनि म झार्दिनँ मोबाइलको
बालेनले पनि जित्दैन, रविले पनि जित्दैन,
200%। बरु झापामा जित्यो भने झापामा के श्रम संस्कृतिले जित्छ कि एमाले जित्छ, यी दुइटाले जित्छ।
प्रचण्ड नै आउने पर्यो।
अब
प्रभु शाह र प्रचण्डको त वारै परेको थियो नि।
होइन, त्यो प्रभु शाह र प्रचण्डको भनेको एउटा त्यहाँ केही मुद्दामा अलिकति असम्भव भएको कुरा छ होइन, देखिएको छ। उहाँले यो चाहिँ लोकतन्त्रको लागि प्रभु शाह लडेको, प्रचण्डले दलतन्त्र बनायो भनेर चाहिँ उहाँको एउटा त्यो अभ्यास छ, उहाँको चित्त नबुझेको कुरा चाहिँ मैले यो हो। र प्रचण्डले जुन दल चन्दाको निम्ति लडेको हामीले देख्थ्यौँ, तर पछि आएर दलतन्त्र बनाएको कुराहरू हामीले त्यहाँ देखिरहेको कुराहरू प्रभु शाहले चाहिँ त्यो एउटा स्मरण गरेको कारणले त्यहाँ उहाँको र उहाँको वार भन्ने कुरै त्यही दुईवटा मुद्दामा जनताको सरकार हुनुपर्छ बनाउन आएको मान्छे व्यक्ति प्रचण्डले आज एउटा सामन्तीहरूकै सरकार बनिरहेको कुराहरू त्यहाँ एउटा हामीले देखिरहेको कुरा पनि देखेको छौँ। त्यस कारणले प्रभु शाहले चाहिँ त्यो कुरालाई अस्वीकार गरेर जनताको सरकार बनाउनुपर्छ, गरिबलाई निमुखाहरूलाई कहिले पनि हामीले दबाउनु हुन्न भन्ने उहाँको चाहना।
ठिक छ, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अब काठमाडौँ क्षेत्र नम्बर 2 मा तपाईँहरूको प्रचार भइरहेको छ। तिलक थापा मगर चाहिँ नि यहाँ चाहिँ यहाँको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ। कस्तो छ माहौल?
हामीले
चुनाव जित्ने अवस्था कतिको छ?
काठमाडौँ क्षेत्र नम्बर 2 मा हाम्रो सबैभन्दा हाम्रो एजेन्डाले नै जित्ने हामी पक्का ढोका छौँ। काठमाडौँ क्षेत्र नम्बर 2 को उम्मेदवार तिलक थापा मगरले नै जित्छ, जित हासिल पार्ने हो र उहाँलाई जिताउने हो। त्यो अभियानमा लागेको छु। म पनि एउटा समानुपातिको उम्मेदवार देशभरिको र एउटा दलित पनि भएको कारणले उहाँलाई पनि म जिताउनको निम्ति साथ र सपोर्ट छ र उहाँले जित्नुहुन्छ भन्ने मेरो ठोक्का छ, जित्नुहुन्छ।
जित्छ, ठिक छ।
उहाँको
कार्यक्रमको अन्त्यमा के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई र मूलवासी न्युज हेर्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले यो सब्सक्राइब गर्नुहोस् र एउटा मोबाइलमा भोट हालिदिनुहोस् भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।